यो तपाईँको जुन चाहिँ बाटो छ हाम्रो आजदेखि भनेको होइन, यो कति दिन भयो हामी म्युनिसिपालिटीमा भने एप्लिकेसन पनि दिएँ तर के पनि केस छैन तपाईँको, बुझ्नुभयो। यो किन यो रोड जुन चाहिँ छ नि, यहाँ मान्छे हिँड्छ जति पब्लिकहरू नानीहरू स्कुलको साह्रै दुःख हुन्छ, किन यहाँ जति पानी हेर्नुहुन्छ यहाँबाट यो सबै नालीको पानी जति हुन्छ यहाँबाट बग्छ, बुझ्नुभयो। त्यसले गर्दा हामीलाई यति म रिक्वेस्ट गर्छु तपाईँहरूलाई, यो रोडको लागि अलिक सहायता गरिदिनुहोस्, त्यति म भन्न सक्छु।
हामी कति हिँड्छौँ, मासिन लगेर जानुपर्छ, यस्तो बाटो अप्ठ्यारो, घरि के लानुपर्छ, आउनुपर्छ, खुट्टा उतै सड्किन्छ उतै सड्किन्छ यतै।
बुढाबुढी मान्छेहरू हिँड्छ।
अस्ति पो माथि उयो भयो, एक्सिडेन्ट भयो, खोल्सामा बसी गएर अन्त।
खुर्सी त आउँदैन, खुर्सी त हार्ट अफ the town हो नि त। यहाँबाट मान्छेहरू म्याक्सिमम् ट्रान्सपोर्टेसनको लागि यहीँबाट कुद्छ, हस्पिटल जाने आउने, रात बिरात हो, गाडी घोडा चढ्ने आउने टुरिस्टहरू हिँड्छ। कुछ गर्नुपर्ने हो बाटो चाहिँ।
यो तपाईँहरूको यो गाउँको बाटो एक्ज्याक्टली कुन एड्रेसमा पर्छ
यो चाहिँ तपाईँको पर्छ बलिन भिल्ला पर्छ, वार्ड नम्बर।
अन्जुमन ठिकै बोल्नु, वार्ड नम्बर 22, वार्ड नम्बर
है? अनि यो बाटोको असुविस्ताको विषयमा तपाईँले कसैलाई सहायता या त कसैलाई इन्फर्मेसन दिनुभएको थियो?
पहिला पनि धेरैपल्ट अब म्युनिसिपालिटीहरूलाई चिठी लेखेर दिएको रहेछ हामी गाउँको समाजको मान्छेहरूले। अन्त के उयो त्यहाँबाट चाहिँ के रेस्पोन्सै छैन, अहिलेसम्म रेस्पोन्सै दिएकै छैन रहेछ। अन्त साह्रै असुविस्ता भइसकेको क्या मान्छेहरूलाई, हिँड्दा टट्टीहरू बगेर स्कुलहरू लाँदो रहेछ हो। अन्त त्यो नानीहरूलाई पनि कोही बेला यस्तो खुट्टाहरू मर्केर अस्ति त्यो बिमारी प्रेग्नेन्ट लेडी पनि त्यहाँ लडेछ।
अन्त मेन कुरा के भन्दा अब टुरिस्ट सिजन लाग्नु आँटेको छ। अब स्ट्यान्ड छेउमै छ हाम्रो वार्डको, प्रायः सिजन्सहरू आउँछ त्यही बाटो। बिचराहरूले त्यो बाटोमा कसरी हिँड्नुहुन्छ उनीहरूको ट्रली ब्याग लिएर भन्नुहोस् त। एकदम हामीलाई त हिँड्नु यस्तो गाह्रो भइरहेको छ त्यो बाटोमा। माथिबाट पानी चुन्छ, त्यस्तै नाली ब्लक हुन्छ, खोला जस्तो पानी बग्छ ओह्रालो।
यो चाहिँ अब चाँडोभन्दा चाँडो प्रशासनले चाहिँ हेरिदियोस् हो।
यो हेरिदिनुपर्छ यो बाटो चाहिँ एकदम।
यो चाहिँ हार्ट अफ the टाउन हो, यो चाहिँ आज मर्दो भइसक्यो क्या।
अनि बजार बिचको एउटा जग्गा
अनि प्रशासन या त यहाँको केही प्रशासनहरूलाई केही सन्देश दिन चाहनुहुन्छ, केही भन्नु चाहनुहुन्छ?
प्रशासन चाहिँ अहिलेसम्म कान थुनेर बसेको हो कि के हो, हामी त्यही भन्नु चाहन्छ। यो त अहिलेदेखि दिएको होइन, हामीले निकै धेरै भइसक्यो समाजले दिएको, चिठी दिएको दिएको धक्को धक्को छ, कतिपल्ट भिडियोहरू रिलिज गरिसक्यो, अहिलेसम्म के रेस्पोन्सै छैन।
फेसबुकतिर आइसक्यो अब यो बाटोको।
यो चाहिँ उनीहरूले चाहिँ एकदमै हेरिदिनु पर्ने नै हो क्या अब यो जग्गा चाहिँ।
यो बाटो चाहिँ भएन, एकदमै अत्याचार भयो।
यो चाहिँ अब दार्जिलिङको मेन पऱ्यो, हस्पिटल यहीँबाट जानुपर्छ होइन। बेलुका नानीहरू स्कुल जान्छ, सेन्ट टेरेसा छुट्टी हुन्छ, एलसी सबै एमपीहरू सबै यही बाटो हिँड्नुपर्छ प्रायः जस्तो सपिङदेखि लिएर यो बाटो चाहिँ राम्रो हुनैपर्छ।
अब सपोज गाउँमा आगो सागो के लाग्यो अरे, सपोज मानिदिनुहोस्, हामीको धरि पस्ने बाटो छैन हौ। अनि यसको लागि पनि एउटा नेसेसरी स्टेप त लिनु पऱ्यो नि म्युनिसिपालिटीबाट। एउटा हाम्रोमा त केही छैन नि। अब बिच बजारमा सपोज के भयो अरे, कहाँबाट पस्छ बाटो? बाटोको अवस्था यस्तो छ अब, त्यति नै छ।
हाम्रो गुनासो चाहिँ त्यति छ, चाँडोभन्दा चाँडो चाहिँ हेरिदियोस् र मर्मत गरिदियोस्, त्यति चाहिँ भन्न चाहन्छौँ हामी।
चाँडोभन्दा चाहिँ यो बाटो चाहिँ बनाइदियोस्। त्यो ढुङ्गा मात्रै हालेर भएन, यो चाहिँ फेददेखि लिएर माथिसम्म चाहिँ पेस्टिङ हुनै पर्यो त्यो बाटो चाहिँ।